शोभा बेलुकी पख कौसीमा उभिएर सुकाएका लुगाहरू बटुल्न लागेकी थिइन्। रामु भर्याङमा ढ्वाङ ढ्वाङ गर्दै हतार हतारसँग उक्लेर आयो र शोभाका जिउमा टाँसेर उनको औँला समाउँदै भन्यो, भाउजू तपाईँले टेलिफोन सुन्नु भएको छ? सुन्न हिँड्नुहोस् त, हामीले कति राम्रो टेलिफोन बनाएका छौँ बाबै। शोभाले रामुको कपाल सुमसुम्याउँदै भनिन्, कस्तो टेलिफोन रामु? रामुले पार लाउँदै भन्यो, बाँसको ढुङ्ग्रामा धागो बाँधेर एउटा ढुङ्ग्रा हाम्रो भोकटेको बोटमा बाँधेको छ, एउटा कमलको हलुवा बेतको बोटमा। कमलले उहाँबाट बिस्तारा बोलेको ढुङ्ग्रामा टटकारै सुनिन्छ भाउजू। जान्न म त्यस्तो जाबो टेलिफोन सुन्न। हेर्नुहोस् न हेर्नुहोस्, साँच्चै सुनिन्छ। मैले कमललाई कपाल कन्या भन्दा उसले कपाल कनायो, अनि उसले कान समात भन्यो, मैले कान समाएँ, टटकारै सुनिन्छ। शोभा सुनेको नसुने गरेर कपडा पट्याउन लागिन्। रामु जाउँ कि जाउँ भनेर गोडा भुइँमा बजार्दै शोभाको औँला समातेर तान्न थाल्यो। आफ्नो कति काम बितिरहेछ, यो केटो नानावलीको उल्का गरेर डाकिरहन्छ भनेर शोभा मुसु मुसु हाँस्दै रामुका पछि पछि लागेर बगैँचामा पुगिन्। रामुले शोभालाई ढुङ्ग्रामा कान थाप्न लगाएर भन्यो, म परको ढुङ्ग्राबाट जे जे भन्छु तपाईँ त्यही त्यही गर्नुहोस् है भाउजू। रामु दगुर्दै कमलको बगैँचामा गयो र ढुङ्ग्राबाट बोल्न लाग्यो। रामुले दाहिने हात उचाल्नुहोस् भन्यो, शोभाले हाँसेर देब्रे हात उचालिन्। रामुले नाक समाउनुहोस् भन्यो, शोभाले कान समाइन्। यसरी शोभाले विपरीत काम गरेको देखेर रामुले भुइँमा गोडा बजारेर रुन्चे मुख लाएर भन्यो, नाइ म बोल्दिनँ अब तपाईँसँग, म नाक समाउन भन्छु तपाईँ कान समाउनुहुन्छ। शोभाले हाँसेर भनिन्, भो बा भो, अब तिमी जहाँ जहाँ समाउनु भन्छौ म उहीँ समाउँछु। अनि रामुले कपाल समाउनुहोस् भन्यो, शोभाले कपाल समाइन्। रामुले गालामा हात राख्नुहोस् भन्यो, शोभाले गालामा हात राखिन्। आफूले भनेअनुसार शोभाले गरेको देखेर रामुले खुसी भएर शोभालाई भन्यो, भाउजू अब तपाईँ मलाई भन्नुहोस् त। शोभाले ढुङ्ग्रामा मुख लाएर भनिन्, अब हिँड बा जाउँ, तिमीलाई भोक लागिसक्यो होला। रामुले दगुर्दै आएर शोभाका जिउमा टाँसेर उनको सारीको सबको समाउँदै भन्यो, कसो हुँदो रहेछ, हामीले भनेको सुनियो कि सुनिएन? तपाईँ सुनिँदैन भन्नुहुन्थ्यो नि। रामको गालामा मुहाई खाएर उसको हात समातेर शोभाले भनिन्, हिँड जाउँ माथि, लुगा त्यसै असरल्ल छ। माथि लगेर शोभाले एउटा कचौरामा चिउरा जुलेबी हालेर रामुका हातमा दिइन् र आफू लुगा उठाउन कौसीतिर गइन्।
मानत नाही रे पिया को मना, पिया को मना।
रामु शोभाको सौतेनी देवर हो। शोभा दुलै भएर यस घरमा आउँदा रामु 1.5 वर्षको थियो। शोभा 16 वर्षकी थिइन्। त्यसै वर्ष रामुलाई शोभाका जिम्मा लाएर रामुकी आमा नफर्कने बाटो लागिन्। त्यस बेलादेखि रामुलाई शोभाले नै पालेर हुर्काइन्। अहिले रामु 7 वर्षको भो, शोभा 22 वर्षकी भइन्। घरमा रामु, उसकी भाउजू र दाजु निर्मल बाहेक अर्को प्राणी कोही छैन। रामुका बाबु त ऊ वर्ष दिन नपुग्दै मरिसकेका थिए। आमा पनि 1.5 वर्षमा गइहालिन्। अब यस पितृमातृहीन शिशुका मातापिता शोभा र निर्मल नै छन्। घरमा उसका निम्ति सदा बाल साम्राज्य छ। शोभाबाट उसले प्रशस्त मातृत्व सुख पाइरहेको छ। शोभाको यस अलौकिक गुणको प्रशंसा टोल छिमेकका समस्त नरनारीले गरिरहेका छन्। लगभग 15 वर्षपछिको कुरो हो। रामु 22 वर्षका भए। यसै साल उनले प्रथम श्रेणीमा एमएससी पास गरे र रिजल्ट निक्लेको दिन रामुले हस्याङ फस्याङ गर्दै तलामा उक्लेर शोभालाई बोलाएर भने, भाउजू म एमएससी पास भएँ, सबैभन्दा पहिला भएछु। रामु कुर्सीमा बसेर शोभालाई पास भएको विवरण सुनाइरहेका थिए। शोभा कुर्सी पछाडि उभिएर आँखाबाट हर्षाश्रु झार्दै रामुको कपाल सुमसुमाइरहेकी थिइन्। आँसुका थोपा रामुका पिठ्यूमा खसिरहेका थिए। एउटा साधारण गरिब बाहुनको छोराले पनि यति सफलताका साथ एमएससी पास गरेको सुनेर सबैले प्रशंसा गरे। मानिसहरूले विशेष गरेर यसको प्रधान श्रेय निर्मल चन्द्रलाई दिए। महिनाको 60 रुपियाँ खाने भाषा पाठशालाको एउटा मामुली अध्यापकले भाइ, उसमा पनि सौतेनी भाइलाई आफ्नो अनुपम त्याग र तपस्याद्वारा यत्रो उच्च शिक्षा दिलाए भनेर इष्टमित्र नसनाता सबैमा खुब चर्चा भइरहेको थियो। यता भाइ फर्स्ट भई पास भएको देखेर निर्मलको पनि आनन्दको सीमा थिएन। चिने जानेका जुनसुकै मानिससँग भेट हुँदा पनि थाहा पाउनुभयो हाम्रो रामु फर्स्ट भएर एमएससी पास भयो नि भनेर सुनाउँदै हिँड्थे। उता खुसीका मारे शोभाका पनि भुइँमा गोडा थिएनन्। टोल छिमेका आइमाईसँग भेट हुँदा सबैलाई रामु पास भएको कुरा सुनाउँथिन्। यस कुरामा उनले आफ्नो ठूलो विजय सम्झेकी थिइन्। पास भएको दोस्रो साल गुरु पुरोहित उन्मत्तराज पण्डितले रामुलाई छोरी दिए। पुर्खाहरूले पनि आजसम्म आँक्न नसकेको त्यति ठूलो खानदानमा आफ्नो सम्बन्ध जोडिने भएकाले निर्मलका हर्षको सीमा रहेन। दरिद्र निर्मलले घर धितो राखेर खुब मन फुकाएर बिहेको सरजाम जोरे।
दुला अन्माउने बेलामा रामुले शोभाका गोडामा रुपियाँ राखेर ढोगिदिए। शोभाले गहबरी आँसु पारेर रामुलाई दही खुवाइदिन्। बिहेको काम धन्दाले गर्दा शोभालाई नुहाउने धुने फुर्सद थिएन। भोलिपल्ट बेलुकी पख बरियात फर्कियो। शोभा सिँयालीको सरजाम लिएर ढोकामा उभिएकी थिइन्। अप्सरा जस्ती दुलै अगाडि लाएर रामु बिस्तारा आएर ढोकानेर उभिए। शोभाले दुलैको घुम्टो पन्छाइन् अनि गहबरी हर्षासु पारेर हाँस्दै रामुका मुखपट्टि हेरिन् र सिँयाली गर्न लागिन्। पर्सिपल्ट दिउँसो शोभा टोल छिमेका आइमाईहरूलाई बोलाएर भोज खुवाउन लागेकी थिइन्। उनको सारी र पछ्यौरा अस्तव्यस्त भइरहेको थियो। टोलका बुढी आइमाईहरूले भने, नानी बजै, रामु बाबुको उस जन्मेकी आमा तपाईँ नै हुनुहुँदो रहेछ। टुहुरो देहोरलाई पढाइ गुनाई मानिस तुल्याएर उसको घरजम गरिदिनु भयो। तपाईँको ऋण रामुले 7 जन्म सेवा गरे पनि तिर्न सक्दैनन्। शोभा गहबरी आँसु पारेर निम्तारूहरूलाई खानेकुरा थप्न लागिन्। रामु आफ्नो कोठामा पल्टेर यी सबै कुरा सुनिरहेका थिए। बिहे भएका 2-3 महिनापछि रामु त्रिचन्द्र कलेजका साइन्सका प्रोफेसर भए। महिनाको 60 भित्रिने निर्मलका घरमा अब 560 रुपियाँ भित्रिन लाग्यो। दरिद्र दानव कुम्लो काम्लो कसेर निर्मलको घरबाट बिदा भयो। रामु हरेक महिनाको पहिलो साता पुरा 500 रुपियाँको थैली ल्याएर शोभाका हातमा राखिदिन्थे। पहिलोपटक रामुले तलब थन्क्याउन दिएका दिन शोभाले कोठाभित्र पसेर हस्सासु झार्दै मनमनमा भनिन्, मानिसहरू रामुलाई मेरो देवर भन्छन्, देवर होइन छोरो हो। हाम्री जी आमाले 15 वर्षको उमेरमा बालाई पाउनु भएको अरे भन्थे। दुलै बजैले रामुलाई मेरा जिम्मा लाएर जाँदा म 16 वर्षकी थिएँ। त्यसबेला रामु 1.5 वर्षको हुँदो इत्यादि कल्पना गर्दै आँचलका छेउले आँसु पुछेर शोभाले दामको पोको थन्क्याएकी थिइन्।
हार गई रे बेनती करत मैं
रामुले पनि आफ्ना उप निर्मल र शोभाले लगाएको ऋणको हिसाब किताब बिर्सेका थिएनन्। दाजु भाउजूका प्रति बहुतै आदर र स्नेह गर्थे। यसबीचमा निर्मलका पनि दुई सन्तान जन्मे, छोरी वसुधा र छोरा हरि। उनीहरू आफ्नो बाबुआमालाई भन्दा कान्छा बाबुलाई बढ्ता पछ्याउँथे। रामु पनि दाजुका यी दुईजना छोराछोरीलाई असाध्यै माया गर्थे। दुवैलाई आफै पढाउँथे। हरि राति रामुसँगै सुत्थ्यो। कुनै दिन ठट्टा गरेर आमासँग सुत्न जा भन्यो भने ठुसिएर झ्यालमा गएर उभिरहन्थ्यो अनि रामु हाँस्दै गई बोकेर ल्याएर आफूसँग सुताउँथे। रामु बाहिर डुल्न जाँदा हरि खुब ठाँटिएर रामुको औँला समातेर सँगसँगै जान्थ्यो। साथीहरूले यो को हो भनेर सोधे रामु छोरो भनेर उत्तर दिन्थे। एक दिन रामुले कताबाट हो एउटी आइमा लिएर आएर शोभासँग भने, अब पनि दिनहुँ आगामा पिल्सेर कति पकाइरहनुहुन्छ भाउजू, तपाईँको जिउ सुकेर आधा भइसक्यो। आज मैले एउटी भान्से बाहुनी खोजेर ल्याएको छु, अबदेखि यिनीहरूलाई पकाउन लाउने गर्नुहोस्। सिकाए सघाएपछि अलि दिनमा तालिम हुन्छन्। शोभाले भनिन्, हुन्छ बा, मैले पनि साह्रै बर्कत भएर कहाँ पकाउने गरेकी हुँ र, जिउमा अघि जस्तो तागतै छैन, हातगोडा करकरी खाइरहन्छ। त्यस दिन पनि शोभाको आँखाबाट दुई थोपा आँसु खसे। घरमा नोकर चाकर पनि थपिए। शोभाले अब उस्तो कामधन्दा गर्नु पर्दैनथ्यो। निर्मल चाहिँ आफ्नो कोठामा बसेर गुडगुडीमा तमाखु खाँदै जजमानहरूका चिना लेख्दै गर्थे। कुनै मानिस घर व्यवहारका कुरा सोध्न आयो भने म केही जान्दिनँ, जे भन्ने हो सानो बाबुसँग भन भनेर आँखी भौँले रामुको कोठापट्टि इसारा गरेर देखाउँथे। रामुसँग भेट गर्न ठुला ठुला मानिस आउँथे। पढ्न आउने विद्यार्थीहरूको पनि ताती लाग्थ्यो। शोभा र निर्मलका सन्तोषको पारावार थिएन। अस्तिको दरिद्र घर आज सम्पन्न देखियो। रामुको चकचकी देखेर मानिसहरू भन्थे, देख्यौ टुहुराको दिन फिर्दा यसरी फिर्छ। रामुकी दुलै दुई चार महिना दुई चार महिनामा घर आएर दुई चार दिन बसेर जान्थिन्। यसरी दुई चार दिन बसेर गइन्जेल त उस्तो गडबडी केही भएको थिएन। परन्तु एक वर्ष चाहिँ बस्ने गरेर आइन्। आफू तामदानमा बसेकी थिइन्। पछि पछि कोसेली र मालतालको खर्पन बोक्ने डोलेहरूको लर्को थियो। तामदानका साथमा खुब नक्कल पारेर सारी किलिलाएका दुईजना आइमै पनि आए। हरि र वसुधा झ्यालमा बसेर आगन्तुकहरूलाई हेरिरहेका थिए। गरिब निर्मलका घरमा अघि कहिल्यै पनि नपसेको यो नौलो हुल एकाएक गरेर पस्यो। तलामा घुइँचोले तिल राख्ने ठाउँ भएन। शोभा माथिल्लो तलामा बसेर बुहार्तन गरिरहेकी थिइन्। दुलै रामुको खाटमा बसेर सुनका कल्ली फुकाउन थालिन्। आएका दुईजना आइमाई चाहिँ हरि वसुधा बस्ने लम्पटमा ढसमस्स परे। त्यसरी नौला आइमाई बिछ्याउनामा बसेको देखेर हरि र वसुधा भागेर आफ्नी आमा भएको ठाउँमा गए। रामु त्यसबेला कलेजबाट फर्केका थिएनन्। रामु बेलुकी पख फर्कन्थे। घर पस्ने बेलामा उनी सधैँ बाटोदेखि नै हरि र वसुधालाई बोलाउँदै भित्र पस्थे। हरि र वसुधा पनि बा आउनुभयो, बा आउनुभयो भनेर दौडेर छिडीमा पुग्थे।
रामु आफ्नो जेबमा कहिले चक्लेट कहिले पेडाका ससाना दुई पोका लिएर आउँथे। एक पोका हरिका हातमा, एक पोका वसुधाका हातमा दिन्थे। अनि हरिको हात समाउँदै बिस्तारै भर्याङ उक्लेर आफ्नो कोठा पस्थे। रामुको टोपी र छाता थन्क्याउने काम दिदीभाइको लुछाचुँडी पर्थ्यो। रामु परम आनन्दमा निमग्न भएर हरिका गालामा च्वाक्क मुहाई खान्थे र खाटमा उत्तानो परेर अङ्ग्रेजी अखबार हेर्न थाल्थे। एकछिनपछि शोभा एक हातमा खानेकुराको प्लेट र अर्को हातमा एक गिलास पानी ल्याएर रामुको टेबुलमा राखेर जान्थिन्। नित्य अविराम गतिले यही क्रम चलिरहेको थियो। यसमा कहिले त्रुटि हुँदैनथ्यो।
वारी रे बेनती करत मैं तो हार गई रे पिया।
नित्यका चाहिँ आज पनि रामुले चोकबाट हरि र वसुधालाई बोलाए, तर आज उनलाई लिन छिडीसम्म कोही आएन। उनी आश्चर्य भएर तलामा उक्ले अनि उनलाई सबै कुरा ज्ञात भयो। हरि र वसुधालाई खोज्दै उनी माथिल्लो तलामा पुगे। हरि र वसुधा कोसेलीका मिठाईहरू खान लागेका रहेछन्। रामुले आफूले ल्याएको चक्लेटको एक एक पोका हरि र वसुधाको हातमा दिएर आफ्नो कोठामा आए। एकछिनपछि शोभाले रामुलाई पनि कोसेलीको रसभरी र बर्फी ल्याएर दिइन्। रामुले नाक खुम्चाएर भने, भाउजू मलाई यसले सन्चो गर्दैन, हिजो अस्तिको जस्तै मुगी र तरकारी ल्याइदिनुहोस्। शोभा बारा बनाउन भान्सातिर गइन्। एक दुई महिनासम्म त घरको पूर्वानुक्रममा उति परिवर्तन भएन। त्यसपछि गरिबका घरमा धनीकी छोरी बुहारी भएर बस्दा जुन किसिमको गडबडी उत्पन्न हुन्छ त्यसको पूर्वाभास देखिन लाग्यो। समाजमा देउरानीले जेठाजु र जेठानीप्रति जुन आदर र विनयको व्यवहार गर्ने चलन छ त्यो पूर्ण भए जस्तो देखिएन। देउरानी बोल्दा अलि ठुस्स परेर बोल्ने, जवाब दिँदा अर्कापट्टि फर्केर झर्केर उत्तर दिने, अरूसँग कुरा गर्दा हाम्रो माइतीमा त यस्तो छ उस्तो छ भनेर धाक लाएर कुरा गर्ने गर्न लागिन्। दुलै बजेको काम चाहिँ जाडोमा कौसीमा गएर घाम तापेर उपन्यास हेर्नु र गर्मीमा पलममा पल्टिएर सुतिरहनु सिवा अर्को थिएन। कलेजका विद्यार्थीहरू पढेर फर्किँदा र सडकमा जात्रा ल्याउँदा खुब सिँगार पटार गरेर झ्यालमा बसिरहन्थिन्। रामुको कोठाको बडाकुडा र सफा सुग्घर पनि शोभाले नै गरिदिनु पर्थ्यो। राति चाहिँ दुलै बजे लोग्नेसँग खुसखुस गरेर कुरा गरिरहेको सुनिन्थ्यो। दिक्क भएर अब शोभाले पनि काममा जस्तो जाँगर लाउन छोडिन्। रामुका कोठाको कसिङ्गर 2-3 दिनसम्म त्यसै थुप्रिरहन्थ्यो। दुलैका कुरा सुनेर हो कि केले हो, आजकल रामुले आफ्नो तलब ल्याएर शोभालाई दिन छोडे। हरि र वसुधा पनि अचेल रामुको कोठामा उस्तो जाँदैनथिए। कहिलेकाहीँ गए पनि कस्ता सोमत नभएका केटाकेटी भनेर दुलै आमा यत्रा यत्रा आँखाले हेर्थिन्। पकाएको भात बेलामा गएर खाइदिन्नथिन्। महिनामा 2-4 पटक भान्सा छोडिदिनु पर्थ्यो। उता छरछिमेकका महिलाहरूसँग कुरा हुँदा चाहिँ मलाई खानै नदिएर मार्न लागे भन्छिन् अरे भन्ने सुनिन्थ्यो। अचेल रामुले पनि दाजु भाउजूसँग अघिको झैँ प्रेम र विनयले बोल्न छोडे। टोल छिमेका आइमाईहरू निर्मलको घरको कुरा उठाएर कानी खुसी गर्न लागे।
हार गई रे पिया।
एक दिन दुलहीको कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। रामुले दाजु म छुटिएर बेग्लै बस्छु भने। रामुको कुरा सुनेर निर्मलले गहभरि आँसु पारेर भने, पर्खी बा, एकपटक भाउजूलाई लिएर तीनधाम गरेर आउँ अनि छुट्टिएलास्। जिन्दगीभर दुःख गर्दा गर्दै बुढो भइहाले। भाउजू पनि रोगी छ, हामी दुवैजना उतै मर्यौँ भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरा खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्ना रापले आफै पिल्सिराखेको मानिसलाई किन घोच्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै गर्न लागेकी थिइन्। केही महिना यही क्रम चल्यो। एक दिन बिहानै एउटा कार र एउटा लरी घुइँघुइँ गर्दै निर्मलका ढोकामा आएर उभिए। ज्यामीहरू रामुका कोठामा मालताल ओसारेर लरीमा लान लागे। दुलै बजैले माइतबाट ल्याएका मालमत्ताहरू एउटा सिन्कासम्म नराखेर लरीमा लान लगाइन्। मालमत्ता लादिसकेपछि रामुले कोठामा गएर दाजु भाउजूलाई ढोगिदिए। मोटर हिँडिसकेपछि टोल छिमेका मानिसहरूले भने, देख्यौ सौतिनी भाइको चाला, देवताको घरमा नभएको कुरा मानिसको घरमा किन हुन्थ्यो? रामु आफ्ना ससुराको जुद्ध सडकको घरमा बसेर नयाँ गृहस्थी चलाउन थाले। चाडबाडमा पनि दाजुका घरमा आउँदैनथे। 5-6 महिनापछि दुलैले छोरा पाइन्। धुमधामसँग छोराको पास्नी गरे। त्यसमा पनि दाजु भाउजू हरि वसुधा कसैलाई बोलाएनन्। पास्नीका दिन शोभा कौसीमा बसेर धेरै बेरसम्म एक्लै रोइरहिन्। मनमनमा भनिन्, हामीलाई नडाके पनि यी बालक छोराछोरीलाई त अवश्य डाक्नु पर्थ्यो। यी अजान बालकहरूले के बिराएका थिए र आफूले हुर्काएका छोराछोरीलाई पनि चटक्क बिर्से। ओहो, संसार कति मतलबी छ। निर्मलका घरमा फेरि उही अघिको दुःख र दरिद्रको पुनरागमन भयो। उही मासिक 60 रुपियाँको आय, खोपामा उही टुकीको धमिलो बत्ती, उही फाटेका काने जुत्ता, उही घुँडा टालेको सुरुवाल, उही पुरानो एकाहार। दुःखले पुनराक्रमण गरे पनि उनी कति विचलित भएनन्।
किनकि जान्ने भएदेखि नै उनलाई दुःख र अभावले कुनै दिन छोडेको थिएन। त्यसो हुनाले दुःख सहनमा उनी अभ्यस्त भइसकेका थिए। यसबीचको 2-4 वर्षको सुख सन्तोषलाई उनले बादलको छाया जस्तो मानेका थिए। बिहान झिसमिसैमा उठेर खेसको एकसरको बर्को ओढेर बागमती पुग्थे। नुहाएर सूर्योदयसम्म जप गरेर घर फर्कन्थे अनि पूजा गर्थे र शोभाले बनाएको दुई कास रुखा सुखा खाएर पाठशाला जान्थे। परमेश्वरले धन दौलतमा ठगेको भए पनि लक्ष्मी जस्ती पतिपरायणा पत्नी पाएका हुनाले उनले सबै दुःख र अभावलाई बिर्सेका थिए।
को मना मानत नाही।
यस दारुण दुःखले निर्मल र शोभाका शरीरमा त उति परिवर्तन गर्न सकेको थिएन, किन्तु हरि र वसुधा चाहिँ ओइलाएका फूल झैँ कान्तिहीन देखिए, किनकि नित्यप्रति अनेक प्रकारको अभावले गर्दा यी कलिला बालकहरूका पेटमा पौष्टिक आहार कहिले पर्न पाउँदैनथ्यो। 2 वर्षपछिको कुरो हो। एक दिन बिहान शोभा भान्साको तर्खर गर्न लागेकी थिइन्। त्यस्तैमा एउटी तरुनी आइमाई निर्मलको घर सोध्दै तलामा उक्ली। अचानक एउटी नौली आइमाईलाई देखेर शोभाले उत्सुकतापूर्वक सोधिन्, कहाँबाट आएकी नानी? जुद्ध सडक मास्टर बाजेको घरबाट। को मास्टर बाजे? मास्टर बाजे क्या हजुरका देवर। देवर भनेर सुन्ने बित्तिकै शोभा झसङ्ग भइन्। उनका हृदयमा अनेक प्रकारका अमङ्गल सूचक भावनाहरू उठ्न लागे। सशङ्कित भएर सोधिन्, मास्टर बाजेलाई सन्चै छ? आगन्तुक आइमाईले गहभरि आँसु पारेर भनी, साह्रै बिरामी हुनुहुन्छ बजै। डाक्टर वैद्यहरू पनि खोइ तर लाग्न गाह्रो भो भन्न लागे। आज बिहान झिसमिसैमा म मर्न लागेँ, भाउजूलाई बोलाइदेऊ भनेकाले आएकी बजै। नली नआउनु भन्नुभएको छ। आजकल खालि भाउजू भाउजू भनेर रोइरहनुहुन्छ। शोभाका आँखामा आँसुका थोपा झर्न लागे। आँचलका छेउले पुछ्दै रुन्चे स्वरले भनिन्, यस्तो हुने रहेछ र पो आज 10-12 दिनदेखि तारान्तार छाती चर्किरहन्छ। यति भनेर शोभा घरमा गर्नुपर्ने काम कुराहरू वसुधालाई अराउन सिकाउन लागिन्। 10 बजेतिर शोभा रामुका घरमा पुगेर उनको कोठामा पसिन्। त्यसबेला रामुलाई निन्द्रा परेको रहेछ। रामुको कोठाको छाँटकाँट देखेर शोभा दुखी भइन्। कोपरा नबाँडेर कालो भइराखेको, फिक्दानीमा धिँगा भन्किराखेका, ठाउँ ठाउँमा कसिङ्गर थुप्रिराखेका, मैला लुगाहरू यताउति छरिराखेका, किताब र छापाहरू जथाभावीसँग मिल्किरहेका, ओछ्यानमा मैला तन्ना ओछ्याइराखेका, रामु पनि मैला कमिज र सुरुवाल लगाएर मैला दोलाई ओढेर सुतिरहेका, दुब्ला र हातगोडा सिन्का जस्ता भएका, शरीर रक्तहीन, केश रुखो, अनुहार फुङ्ग उडेको, दारी जुङ्गा र हातगोडाका नङ लामा लामा भइराखेका, कोठामा बिरामी कुर्ने मानिस कोही पनि नबसेका, पल्लो कोठामा सानो छोरो रोइरहेको। घरको यस्तो विभत्स दृश्य देखेर शोभाको मन एक तमासको भो। पल्लो कोठामा गएर छोरालाई बोकेर ल्याइन् र कोठामा छरिएका मालताल सुहार्न लागिन्। मैला लुगाहरू सबै एकाएक गरेर बटुलेर पोको पारिन्। किताब छापाहरू पनि जम्मा पारेर टेबुलमा थाक लगाएर राखिदिन्। कोपरा लगेर कोठा बाहिर बरन्डाको कुनामा राखिन् र छोरालाई काखमा लिएर रामुको ओछ्यान अगाडि चकलामा बसिन्। एकछिनपछि रामु बिउजे। आफ्ना अगाडि अप्रत्याशित जननी जस्ती भाउजूलाई देखेर रुन्चे मुख लाएर आफ्नो कपाल घिसार्दै भाउजूका गोडामा पुर्याएर छातीमा भक्कानो पारेर रुँदै क्षीण स्वरले भने, भाउजू म मर्न लागे, मेरा हरि र वसुधा कहाँ छन्? शोभाले आँसु झार्दै रामुको कपाल तकियामाथि राखेर उनको निधार छामिन्। भुङ्ग्रो जस्तो ज्वरो रहेछ। अनि शोभाले रामुको कपाल सुमसुम्याउँदै रुन्चे स्वरमा भनिन्, नरौ बा, म आइपुगेँ, अब तिमीलाई बिसेक हुन्छ। एकछिनपछि मैलले कालो भएको धोती र मैलो जनै लागेको एकजना मानिसले एउटा मैलो गिलासमा बार्ली लिएर आयो र रामुका अगाडि राखिदियो। बार्ली पनि कालो कालो रहेछ। शोभाले मनमनमा भनिन्, बिरामीको पथ्य आधा दिनमा तयार भएर आउँछ, उसमाथि यस्तो मैलो। लोग्नेको गति यस्तो छ, स्वास्नी चाहिँ एकपटक पनि कोठामा पसेको देखिँदैन। घरमा स्वास्नी अगतिली भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ। शोभाले बार्ली ल्याउने मानिसका मुखपट्टि हेरेर भनिन्, बार्ली के ताप्केमा पकाउने गरेको छ? उसले लाज माने जस्तो गरेर भन्यो, हजुर। दुलै बजे खै नि? आज मुमासँग दक्षिणकाली जान्छु भनेर बिहानै माइत जानुभयो। अब शोभाले रामुको शुश्रूषा आफ्ना हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुका लुगा फेरिदिन्। ओछ्यानमा पनि धोएका तन्ना खोलहरू हालिदिन्। धोबी बोलाएर मैला लुगाहरू धुन दिइन्। कोठामा दिनको दुई पटक बढार कुढार हुन लाग्यो। कोपरा फिक्दानीहरू रोजै माझिन लागे। कोठामा बिहान बेलुका दुई टाइम धुप सल्काइदिन्थिन्। औषधि र पथ्य टाइममा पर्न थाले। दिनरात रामुका सिरानेर बसेर रुमालले हम्किरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठूलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। भोलिपल्ट बिहान डाक्टर आए। कोठाको रौनक नै बदलिएको र एकजना प्रौढा नारी रामुका सिरानेर रुमाल हम्किरहेको देखेर डाक्टरले आश्चर्य मानेर सोधे, उहाँ को हुनुहुन्छ? रामुले रुन्चे मुख लाएर भने, आमा।
शोभाले गहभरि आँसु पारेर सारीको सबको कपालतिर तानिन्। शोभाको अविराम सुसुसा पाएर रामु आरोग्य हुँदै गए। रामुको बालक छोरो दिनेश शोभालाई एकछिन पनि छोड्दैनथ्यो। अब रामु राम्रो प्रकारले आरोग्य भए। जिउ पनि निकै फेरियो। भान्सा कोठासम्म गएर खाएर आउन लागे। आफ्ना कोठा र बार्दलीमा टहल्न पनि थाले। एक दिन बेलुकी पख एउटा कार आएर रामुको ढोकानेर उभियो। त्यसबेला शोभा भान्साकोठामा रामुलाई चिया बनाइरहेकी थिइन्। रामु चाहिँ कोठामा बसेर शोभाको नुहाउने सारी, पछ्यौरा, आफ्नो धोती, रुमाल, एउटा तन्ना, एउटा तकिया हालेर पोको बाँध्न लागे। पोको बाँधिसकेपछि रामु तारान्तार भाउजू भाउजू भनेर बोलाउन लागे। एकछिनपछि छोराछोरीको बाबु भइसक्दा पनि यस केटाको जिद्दी र हतपत्ते स्वभाव कति गएन भनेर गुनगुनाउँदै शोभा एउटा प्लेटमा चिया कप र एउटा प्लेटमा 5-6 टुक्रा तारेको आलु, 4वटा बिस्कुट लिएर आइन् र प्लेट टेबुलमा राखेर कुर्सी सोझ्याउँदै उनले भनिन्, आज चिया तयार पार्न अलि अबेर भो बा, लौ खाऊ। रामु छोरालाई अर्को कुर्सीमा राखेर आफू पनि कुर्सीमा बसेर चिया खान लागे। बीचबीचमा आलुका एक दुई टुक्रा छोरालाई पनि दिन्थे। शोभा कुर्सीनिर उभिएर रुमाल हम्किरहेकी थिइन्। रामु लुगासुगा लगाएर तयार भइराखेको देखेर शोभाले भनिन्, तिमी डुल्न जान आँट्यौ क्यारे बाबु? जिउमा ताकत भरिएको छैन, अहिले डुल्न जानु हुँदैन बा। रामु केही बोलेनन्। चिया खाइसकेपछि हातसात धोएर मुख मुछे अनि छोरालाई उचालेर शोभालाई समाउन दिएर भने, लौ भाउजू अब घर जाउँ, मोटर ल्याएको आधा घन्टा भइसक्यो। शोभाले आश्चर्य मानेर भनिन्, कहाँ घरमा जाने बाबु? आफ्नो घरमा, जहाँ तपाईँ बस्नुहुन्छ, जहाँ दाजु हुनुहुन्छ, जहाँ हरि र वसुधा छन्, मेरो घर त्यहीँ हो भाउजू। यहाँ यिनीहरूले मलाई अकालमा मार्छन्। शोभाले गहभरि आँसु पारेर भनिन्, दाजुसँग एक वचन नसोधिकन जाने? मेरो देवता जस्तो दाजुले मलाई कुन दिन घरबाट निकाल्नु भएको थियो र आज सोध्ने? आफै उम्लिएर हिँडेको थिएँ, आफै फर्केर जान्छु। उहाँको स्वभाव मैले जानेको छु। लुगा बाँधेको पोको झुन्डाएर रामु हिँडे। शोभा छोरो काखी च्यापेर पछि पछि लागिन्। रामु र शोभा मोटर नेर पुगेपछि ड्राइभरले मोटरको ढोका उगारिदियो। देवर र भाउजू मोटरमा बसे अनि मोटर हिँड्यो। रामुकी दुलै चाहिँ झ्यालमा बसेर फतफताउन लागिन्। केही बेरमा मोटर निर्मलको ढोकामा पुगेर उभियो। रामु लुगाको पोको झुन्डाएर तलामा उक्ले। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको। निर्मल, हरि र वसुधाहरू मैला लुगा लगाएर खाटमुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाँक्न लागेका। निर्मल अत्यन्त दुब्ला, छुस्स दारी पालेका। हरि र वसुधा पनि ओइलाएका फुल जस्ता कान्तिहीन। घर एकदम श्रीहीन। यी सबै दृश्य देखेर रामुका गहभरि आँसु भो। मनमनमा भने, शिव शिव, मैले आफ्नो परिवारको यति ठूलो अनिष्ट गरेँ। परमेश्वर, म कृतज्ञ हुँ। मेरो पौरखलाई धिक्कार छ।
मानत नाही।